सम्पूर्णमा नमस्कार। म हो रमेश पोखरेल। यति बेला 10:55 गएको छ नेपाली समयअनुसार। आज 2081 सालको भाद्र महिनाको 10 गते श्री कृष्ण अष्टमी तिथि परेको छ। तपाईहरुलाई मैले यो नेपाल कथाको युट्युब च्यानलमा जोड्दैछु। हेरेर आफ्ना अतीतहरू, इतिहासहरूमा रमाउन सक्नुहुनेछ। म यति बेला पोखरा महानगरपालिका वडा नम्बर 21 साबिकको कृष्णनाथ चौर गाविस हो यो। यी धार्मिक आस्थाका सांस्कृतिक धरोहर बर पिपलका रुख चौतारा हुन्। यो मानव जीवनलाई सहज बनाउने यी चौताराहरू पनि हुन्। यो खेलकुद मैदान हो। म यति बेला 2007 सालमा प्रजातन्त्र पुनः स्थापना राणा शासनको अन्त्य भए पछाडि खुलेका यी शिक्षालयहरू, यी धरोहरहरू जहाँ अहिले हामी जस्ता, तपाईहरू जस्ता जनशक्तिहरू उत्पादन गर्न यिनै धरोहरहरूको भूमिका थियो। कक्षा 3 यो इतिहास पनि हो अहिलेको पिँढीको लागि। यी डेस्क बेन्च, यो संरचना, कालो पाटी, अहिले मार्कर बोर्ड, प्रोजेक्टरहरूबाट पढाइ हुने गर्छ शिक्षालयमा। यो विद्यालय हो। यहाँ लेखिएको छ, साबुन पानीले हात धोऔँ, झाडा पखालाबाट बचौँ, चर्पी नभए बनाऊ, चर्पी सफा राखौँ हाम्रो धरती। यी भनाइहरू हुन्। कक्षाको भित्तामा ABCD कोरिएका छन्, 1 2 3 4 कोरिएका छन्। चाबी साँचो झुन्डिएको छ, तैपनि खोल्न सकिने गरी खोलिएको छ। अस्तव्यस्त छन् यहाँ। म अहिले आएको छु बालहित प्राथमिक विद्यालय, 2040 सालमा स्थापना भएको विद्यालय हो यो। कास्की जिल्ला कृष्णनाथ चौर गाविस 1 खामपुरमा स्थापना भएको यो विद्यालय। नेपाल शिक्षक महासङ्घको भित्तेपातो रहेछ। 2075 सालबाट यो विद्यालयको 2071 साल भाद्र 6 गते गठित शिक्षक अभिभावक सङ्घको यो नामावली हो। अध्यक्षमा लाल कुमारी खत्री हुनुहुँदो रहेछ। शिक्षक प्रतिनिधिमा लक्ष्मी कुमारी पौडेल। यो नेपालको नक्सा, यो घन्टी हो यो।
चौतारा शीतल बस्ने। यो कक्षा 1 देखि 3 सम्म पढाइ हुने विद्यालय हो। यो केही सुधारिएको भवन हो। 1 2 3 4वटा कोठा रहेछ यसमा। यहाँ शौचालय छ। विद्यालयको कोड नम्बर 400190001, श्री बालहित आधारभूत विद्यालय अहिले बन्द छ। विद्यालयमा पठन पाठन हुँदैन, विद्यार्थी सङ्ख्या छैन। विद्यालयलाई आवश्यक पर्ने यो विद्यालय नजिकैको भविष्य निर्माण माध्यमिक विद्यालयसँग मर्ज भएको हो। यहाँका विद्यार्थी सङ्ख्या विद्यालय मर्ज भयो, विद्यार्थी सङ्ख्या मर्ज भयो। यी बनेका करोडौँका यी संरचनाहरूलाई पनि जहाँ मर्ज हुन्छन् त्यही संस्थाले संरक्षण गर्नुपर्ने दायित्व हुनसक्छ। त्यो दायित्वबाट पछि हट्नु हुँदैन। मुसा र मुसीको कथा रहेछ, कुकुर र बिरालोको कथा छ। तस्बिर भिडियोमा देखिएको छ। यो टक्सार गाविस हो। अहिले पुतली बजार नगरपालिका वार्ड नम्बर 5 पर्छ, स्याङ्जा जिल्ला, कास्की जिल्लाको दक्षिण क्षेत्रमा यो अवस्थित यो विद्यालय। र यी यस्तै नेपालभरिका अन्य विद्यालयहरू पनि संरक्षण कसले गर्ने, संरक्षण हुन सक्दैन भने यी पुनः प्रयोग हुने सामानहरूलाई पुनः प्रयोग गर्नतर्फ लाग्न पर्ने देखिन्छ। साक्षर बनाऊ र साक्षरता बढाउँ भन्ने उद्घोषका साथै यी विद्यालयहरूमा पढाइ भएको हो र खोलिएका हुन्। यो नेपाल कथाको युट्युब च्यानललाई माया गरिरहनु हुनेछ भन्ने यो मेरो विश्वास छ। म रमेश पोखरेल आज यो नेपाल कथाको यो साँच्चीकै कथा, नेपालका कथा तपाईँहरूमाझ प्रस्तुत गरेँ र बिदा हुन्छु। हस्, नमस्कार।